सनकादि चारवटा कुमारहरूलाई देख्न साथ उठेर सारा समाजले स्वागत सम्मान गर्यो। मर्यादा पुरुषोत्तम भगवान परमात्माका भक्त सनकादि चारवटा कुमारलाई पाद्यम अर्घ्यम आचमनीबाट पूजा गरिसकेपछि भन्न लाग्नुभयो, लौ त प्रभु, हाम्रो भाग्यको उदय भयो, आज हजुरसँगको भेटघाट भयो र मैले के गर्नुपर्छ? राजा पृथुले सोध्नुभएको थियो। ए अब तिमीले के गर्नुपर्छ भन्ने बारेमा राजा पृथु म भन्ने है त भन्नुभयो सनकादि कुमारले। आज्ञा होस् प्रभु भन्दा आशा सङ्ग्रह छोडेर राख चित्त अधीनमा। बस, धेरै लामो कुरा किन गरिरहँ, आशा र सङ्ग्रह छोड चित्त अधीनमा राख। हुन सक्छ? सबै कुरा तीभित्र पर्छ। आशा र सङ्ग्रह छोड्ने, चित्त अधीनमा राख्ने। आशा र सङ्ग्रह छोड्यो भने त्यहाँभन्दा ठुलो के हुन सक्छ? यहाँ त सबै यहाँ प्रतिबन्धित भएको, बाधा भएको, समस्या पर्न गएको, कष्ट भएको त यो सम्पूर्ण आशा र सङ्ग्रहले नै हो। आशा र सङ्ग्रह छोड चित्त अधीनमा राख।